यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँनिर चाहिँ एउटा युरोपास तपाईँको फर्मेटको एउटा चाहिँ स्ट्यान्डर्ड तपाईँको सिभी बनाएको छु, यो देख्न सक्नुहुन्छ। र मैले थुप्रै सिभीहरू चाहिँ बनाउने गरेको छु र यहाँनिर मैले सिभी पनि बनाइदिइरहेको हुन्छु। मैले धेरै प्रकारको सिभीहरू, थुप्रै मान्छेहरूको व्यक्तिहरूको सिभीहरू बनाइरहेको हुन्छु। म तपाईँलाई अर्को एउटा सिभी पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यो पनि एउटा अर्को युरोपास सिभी नै रहेको छ। तपाईँले कम्प्युटर छ भने, ल्यापटप छ भने मजासँगले बनाउन सक्नुहुनेछ। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ युरोपतिर जाँदै हुनुहुन्छ भने तपाईँसँग युरोपास स्ट्यान्डर्डको फर्मेटको सिभी तपाईँलाई हुन जरुरी छ। र धेरैजनाले मलाई सिभी बनाउन सिकाउन सर, मेरो सेभ भएन भन्ने कुराहरू गर्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ हामीले युरोपास सिभी स्ट्यान्डर्ड फर्मेटको प्रोफेसनल सिभी कसरी बनाउने म तपाईँलाई सबै एक एक डिटेली रूपमा सिकाउँछु। तपाईँले यसको लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है। स्किप गर्ने बित्तिकै तपाईँको चाहिँ के हुन्छ, तपाईँकोले बुझ्नुहुन्न र तपाईँले सिभी बनाउन सक्नुहुन्न। पैसा खर्च नगरिकन तपाईँले एकदम सिभी बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टेक सामिल च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अब यहाँनिर सिभी बनाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजरमा आउनुहोला है। क्रोम ब्राउजरमा आएर तपाईँले एउटा ब्राउजरमा आउनुहोला र तपाईँले यहाँनिर टाइप गरिदिनु होला युरोपास सिभी भनेर तपाईँले टाइप गरिदिनु होला। मैले टाइप गरिसकेको छु, इन्टर गरिदिनु होला। त्यसपछि क्रिएट your युरोपास सिभी भनेर यहाँनिर अगाडि तपाईँको युरोपको लोगो पनि आउँछ। यहाँ डाउनमा भन्दा पनि यहाँ यो माथिल्लो सेक्सनमा तपाईँहरू जानुपर्ने हुन्छ। यो साइटमा तपाईँले क्लिक गरिदिनु होला। त्यसपछि झुकिने भनेको तपाईँहरू यहाँनिर झुकिनुहुन्छ है। यहाँ झुकिनुहुन्छ, अलिकति डाउनमा आएर यहाँनिर एउटा लिङ्क भेट्नुहुन्छ तपाईँले पर्पल कलरको युरोपास सिभी भनेर यहाँ जाने हो। कोही तपाईँहरू चाहिँ क्रिएट your युरोपास प्रोफाइलमा जानुहुन्छ, यो यसमा जानुहुन्छ, यसमा होइन, तर हामी जाने भनेको चाहिँ युरोपास सिभी भन्ने यहाँनिर हामी यहाँ जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै एकछिन खोलेर आउँछ। अब हामीले यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस पाउँछौँ। तपाईँले सबभन्दा पहिले यहाँनिर यता पेन्सिलको आइकनमा रहेको क्रिएट न्यू सिभीमा टच गरिदिनु होला। मैले भिडियोमा सबै कुरा बताउँछु, ट्राई गर्नुहोस्। तपाईँले जान्नै भएन भने मलाई भन्नुहोला, म तपाईँलाई थोरै शुल्क लिएर बनाउँछु। वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, डिस्क्रिप्सन बक्समा रहेको छ। अब यस्तो इन्टरफेस आउँछौँ होइन। त्यसपछि यहाँनिर हामीले एडिट गर्नुपर्ने हुन्छ। केही नगर्नुहोला, सिधै तपाईँले यहाँनिर फोटो राख्नुहोला। फोटोको लागि यहाँनिर तपाईँले एडिटको अप्सनमा टच गरेर सेलेक्ट फाइलमा गएर यहाँनिर मैले फोटो राखिदिन्छु। ओपन गरेपछि यहाँनिर मेरो फोटो लागिसकेको छ। तपाईँले यसरी फोटोलाई ठुलो सानो गरेर म्यानेज गर्न सक्नुहुनेछ है। त्यसपछि यहाँनिर सेभ। अब मोबाइलबाट पनि बनाउन मिल्दैन होइन, मिल्छ है, मोबाइलबाट नि मिल्छ, तर मोबाइलमा तपाईँले थ्री डटमा गएर डेस्कटप मोडलाई अन गरेर तपाईँले गर्नुपर्ने हुन्छ, अनि मात्र यो सेभको बटनमा आउँछ, नत्र सेभको बटनमै देखिँदैन है। तपाईँले सेभ गरिदिनु होला, डेस्कटप मोडमा लानुपर्छ मोबाइललाई। यो तपाईँको डमी हो, तपाईँको यो एजुकेसनल पर्पजको लागि बनाउँदैछु होइन। मैले यहाँनिर हालेको डिटेलहरू मिल्दैन कतिपय भन्नाले मैले डमी बनाउँछु, तर तपाईँले सिरियस भएर सबै कुराहरू डिटेलहरू करेक्ट हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर फर्स्ट नेम र लास्ट नेम तपाईँले क्यापिटलमा राखिदिनु होला, राम्रो हुन्छ, सिभी एकदम प्रोफेसनल देखिन्छ। जस्तै यहाँनिर मैले फर्स्ट नेम र लास्ट नेम राखिदिँदैछु, मेरो नाम राखिदिन्छु यहाँनिर म। ल, मेरो नाम फर्स्ट नेम र लास्ट नेम राख्दै। अब हेर्नुहोस् है, यहाँनिर अबाउट मी भनेको चाहिँ तपाईँसँग कामको अनुभव के छ, तपाईँसँग स्किल के छ, त्यो आफ्नो बारेमा छोटकरीमा यहाँनिर लेख्नुपर्ने हुन्छ। यसको लागि के गर्ने थाहा छ? सिम्पल तरिकाले च्याट जिपिटीलाई अन गर्नुहोस्। यसरी यहाँनिर अन गरेर यहाँनिर भन्नुहोस्, यसरी तपाईँले लेख्नुहोस् राइट। च्याट जिपिटीको लागि तपाईँले लगइन गर्न सक्नुहुन्छ, तपाईँले सोध्नको लागि राइट अ होइन राइट, तपाईँले यसो भन्न सक्नुहुन्छ राइट अबाउट होइन मी फर जब सिभी, यति लेख्ने। कति वर्षको एक्सपिरियन्स छ, 2 years work experience as a waiter in होइन GRILLED grill RESTAURANT grill restaurant in पोखरा नेपाल फ्रम मैले कति वर्ष भने 2 वर्ष होइन, 2022 2022 यसरी राख्नुहोस् है। अब तपाईँले काम गर्दै हुनुहुन्छ भने working as a now still working as a भनेर लेख्नुहोस् होइन। एउटा आफ्नो बारेमा छोटो कुरा लेखिदिनुहोस् च्याट जिपिटीले यसरी भन्ने, जसमा 2 वर्षको वेटरमा ग्रिल रेस्टुरेन्ट पोखरा नेपालमा काम गरेको एक्सपिरियन्स छ भनेर तपाईँले यसरी बताउनु पर्ने। यति भयो होइन। यति गरिसकेपछि यहाँनिर तपाईँले पठाइदिनुहोस्। यसरी तपाईँले च्याट जिपिटीलाई सोधिसकेपछि यहाँ अबाउट मी उनीहरूले लेखिदिन्छ, हेर्न सक्नुहुन्छ कति मजाले लेखिदियो। I am dedicated and customer focused professional, 2 years work experience as a waiter in grill restaurant। थप्न सक्नुहुन्छ, के के राख्ने हो त्यही राख्न भन्नुहोस्। अनि तपाईँले यसरी तपाईँले कपी गरेर यतापट्टि लाएर पेस्ट गरिदिनुहोस्। डिटेलली सिकाउँछु, भिडियो लामो हुनसक्छ, तपाईँलाई काम दिन्छु यो भिडियोले है। त्यसपछि अलिकति डाउनमा आएपछि पासपोर्ट एन्ड आइडी भनेको छ, के को अब आइडी पासपोर्टको तपाईँले छ भने पासपोर्ट नम्बर यहाँनिर तपाईँले यहाँनिर राखिदिनुहोस्। रेसिडेन्ट पर्मिट छैन, पासपोर्ट नम्बर मैले एउटा जस्तै राख्दै एक्जाम्पलको लागि राख्दै ल। त्यसपछि तपाईँले पासपोर्ट नम्बर छैन भने नराख्नु होला है। त्यसपछि वर्क पर्मिट कुन देशको छ तपाईँले छैन, यो तपाईँले नराख्दा पनि हुन्छ। डेट अफ बर्थ चाहिँ राख्नै पर्छ, तपाईँले कति सालमा जन्म भएको इङ्ग्लिसबाट तपाईँले यहाँनिर राखिदिनु होला। म यहाँनिर चाहिँ राखिदिन गइरहेको छु, यो पनि भयो ल। प्लेस अफ बर्थ कहाँ जन्मिनु भएको यसरी तपाईँले राखिदिनु पर्ने हुन्छ ल। अनि कन्ट्री कुन देशमा जन्मिनु भएको सर्च गर्ने हो कि तपाईँले एनइपी लेख्नु बित्तिकै नेपाल आइहाल्छ। त्यसपछि जेन्डर मेल फिमेल आफ्नो हिसाबले राख्नु होला। नेसनालिटीमा चाहिँ नेप्लिज NEPALESC भन्ने बित्तिकै डाउनमा आइहाल्यो, यसलाई सेलेक्ट गरिदिउँ है। यसपछि अलिकति डाउनमा इमेल राखिदिनु होला, म मेरो इमेल राखिदिन्छु। तपाईँले आफ्नो मोबाइलमा भएको इमेल राख्नुपर्ने हुन्छ। जब हायर भयो भने तपाईँलाई त्यही इमेल आउने हो है। यहाँनिर मैले इमेल राखिदिएँ मेरो। त्यसपछि यहाँनिर तपाईँले चाहिँ फोन नम्बर, तपाईँले घरको मोबाइल नम्बर के के राख्ने चुज गर्नु होला। प्रायः तपाईँले मोबाइलकै राख्नु होला। जस्तै यहाँनिर तपाईँले नेपाल भनेर लेख्नुभयो भने नेपालको कोड आउँछ। अब जस्तै तपाईँ कहाँ हुनुहुन्छ, साउदीबाट एप्लाई गर्दै हुनुहुन्छ भने साउदी लेख्नु होला। ओ +966 आयो। के को नम्बर राख्ने त्यही अनुसार तपाईँले राख्नु होला है। मोबाइल नम्बर तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर म मोबाइल नम्बर राखिदिन्छु, मेरो मोबाइल नम्बर राखिदिएँ। त्यसपछि यहाँनिर सोसल मिडियाको लिङ्क पनि राख्न सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन के छ यो नराख्दा पनि हुन्छ, छ भने राख्नु होला। इन्स्ट्यान्ट म्यासेज भनेको छ, इन्स्ट्यान्ट तपाईँलाई तुरुन्तै केमा सम्पर्क गर्न सकिन्छ, WhatsApp, Skype, Viber, WhatsApp number राखिदिनु होला यहाँनिर तपाईँले। वाट्सएप नम्बर राखिदिइसकेपछि तपाईँले अलिकति डाउनमा आइसकेपछि वेबसाइट नराख्नु होला। एड्रेसमा तपाईँले कहाँ घरको राख्ने कि काम गरिरहेको, जस्तै तपाईँ दुबई कतारमा हुनुहुन्छ भने वर्क भनेर यहाँ दुबई कतारको एड्रेस राख्न सक्नुहुन्छ होइन। तपाईँ नेपालकै राख्न चाहनुहुन्छ भने नेपालको तपाईँले राख्नुहोला। जस्तै यहाँनिर म राख्न गइरहेको छु, सरी, एड्रेस तपाईँले अब जिल्ला, ठाउँ, टोल त्यही राख्न सक्नुहुन्छ है। दमक भनेर लेख्दै मैले एड्रेस लाइन 2 1मा। पोस्टल कोड भनेर अब यहाँ पोस्टल कोड भनेर यसरी मैले राखिदिन्छु, दमक पोस्टल कोड है। दमक पोस्टल कोड भनेर सर्च गर्दाखेरि यहाँनिर 56604 रहेछ। तपाईँले गुगलमा हेर्नुहोला, यहाँनिर 5656 कति थियो, 56604, 56604 यसरी पोस्टल कोड राख्नुहोला। कुन कहाँको पोस्टल कोड राख्नुभयो, दमक भनेपछि ए सरी झापा, झापा यसरी तपाईँले आफ्नो जिल्ला राख्नुहोला। कन्ट्रीमा सेम तपाईँले एनइपी लेख्ने बित्तिकै नेपाल आइहाल्यो है। यति भएपछि हाम्रो प्रोफाइल कम्प्लिट भयो। हेर्नुहोस् है, सिभीको लागि अब हामीले यहाँनिर सेभ गर्ने हो। अब सेभ गर्दाखेरि यहाँनिर हाम्रो सिभी बनिँदैछ, जसमा passport number, date of birth, place of birth सम्पूर्ण कुराहरू यहाँनिर आइरहेको छ। अब तपाईँले एड न्यू सेक्सन भने प्लसमा टच गरेर सेलेक्टमा टच गरेर वर्क एक्सपिरियन्स राख्नुहोला र एड सेक्सनमा टच गरेर अकुपेसन एन्ड पोजिसन भनेको छ केमा काम गर्नुभएको थियो योभन्दा अगाडि तपाईँले यसरी राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै मैले एक्जाम्पलको लागि वेटर राखिदिन्छु ल, वेटर आफ्नो हिसाबले राख्नु होला, यहाँ मुनि पनि आउँछ, यसलाई मैले छोडिदिएँ, वेटर भनेर राखेँ मैले। त्यसपछि यहाँनिर इम्प्लोयर भनेको तपाईँले जागिर खाएको ठाउँको नाम, होटलको नाम। तपाईँले यहाँनिर अघि मैले कुन भनेको थिएँ, ग्रिल रेस्टुरेन्ट है, ग्रिल रेस्टुरेन्ट भनेर राखेँ। कुन ठाउँ, सिटी पोखरा। त्यो अबाउट सेक्सन र यो मिल्नुपर्ने हुन्छ है तपाईँको। कन्ट्री नेपाल, सेम यता तपाईँले राख्नुहोला है, नेपाल भनेर सर्च गर्नुहोला। अब यहाँनिर फ्रम टु भनेको छ 2020बाट मैले गरेको 22सम्म। यता हेर्नुहोस् त यहाँनिर इयर 22सम्म राखिदिनु होला। तपाईँलाई एक्चुअल डेट थाहा छ, महिना सहिना सबै कुराहरू होइन, गते त्यो पनि राख्न सक्नुहुन्छ, तर यो तारिक हो। यतापट्टि हेर्नुहोस् त अनगोइङ भनेको छ नि यो, यदि तपाईँ काम गरिराख्नु भएको छ भने 2020देखि अहिलेसम्म पनि अनगोइङमा टच गरेर यसलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ है। अब यहाँनिर मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज भनेर यहाँनिर हामीलाई आएको छ, हेर्न सक्नुहुन्छ। तपाईँको काम र कर्तव्यहरू यहाँनिर लेख्नुपर्ने हुन्छ। अब वेटर छ भने वेटरको काम र कर्तव्यहरू यहाँ च्याट जिपिटीलाई सोध्नु होला। यसरी राइट अ होइन, यसरी तपाईँले सोध्न सक्नुहुन्छ, write a main activities and responsibilities of waiter in short 8 line for CV भनेर मैले भने 8वटा मलाई दियो मेन काम र कर्तव्यहरू। यसलाई कपी गरिदिनुहोस् सिम्पल तरिकाले। फेरि पनि हामी यहाँनिर सिभीमा आएर यसलाई तपाईँले पेस्ट गरिदिनुहोस् है। यहाँनिर यो नम्बरलाई हटाउँदा पनि हुन्छ, तपाईँले नहटाउँदा पनि भयो। अब तपाईँले नम्बर राख्ने कि नराख्ने त्यही अनुसार गर्नुहोला। तपाईँले यसरी चाहिँ आफ्नो काम र कर्तव्यहरू पनि राख्नुहोला तपाईँले। त्यसपछि यसलाई सेभ गरिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो यो लागिसकेको छ। अब हाम्रो अर्को कुरा थप्नको लागि एड न्यू सेक्सनमा जानुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर चाहिँ मेन एक्टिभिटिज रेस्पोन्सिबिलिटिज राख्दा नम्बर हटाउने हो भने तपाईँले यसरी तपाईँले चाहिँ तपाईँले एउटा तपाईँले चाहिँ ड्यास दिएर स्पेस तपाईँले टच गर्नुभयो भने यस्तो तपाईँको गोलो गोलो आउँछ है। यसरी तपाईँले गर्न सक्नुहुन्छ। नम्बर हटाउन सक्नु भएन भने नम्बर बिना दिनुहोस् भनेर च्याट जिपिटीलाई भन्नुहोस्। तपाईँले यहाँनिर चाहिँ तपाईँलाई दिइ नै हाल्छ तपाईँको मेन एक्टिभिटिज र रेस्पोन्सिबिलिटिजहरू। म यहाँनिर सबैको मिलाउँदैछु। हाम्रो एउटा वर्क एक्सपिरियन्स भयो है, यसलाई सेभ गरिदिउँ ल। यहाँ थप्न चाहनुहुन्छ भने सेम यहाँनिर एड न्यूमा टच गरेर यो प्लसको आइकनमा फेरि अर्को तपाईँले एक्सपिरियन्सहरू थप्न सक्नुहुन्छ छ भने। अब एड न्यू सेक्सनमा टच गरेर अर्को कुरा राखौँ, एजुकेसन एन्ड ट्रेनिङमा राखेर एड सेक्सनमा टच गर्दाखेरि कति पढ्नुभयो, एसएलसी पास, 10 पास भनेर लेखिदिनु होला। र नेम एन्ड अर्गनाइजेसन कहाँबाट पढ्नुभयो, श्री गुर्जु होइन गुरु जजुर हायर सेकेन्डरी स्कुल भनेर राख्दै मैले होइन, यो मैले तपाईँलाई डमी गरिरहेको छु। र तपाईँले कुन ठाउँबाट पास गर्नुभएको तपाईँले त्यही अनुसार तपाईँले यहाँनिर चाहिँ सिटी भनेको छ त्यही अनुसार तपाईँले राखिदिनु होला। स्कुलको एड्रेस तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि कन्ट्री भनेको छ नेपाल राखिदिउँ हामीले, एनइपी भन्ने बित्तिकै नेपाल आइहाल्यो होइन। कहिलेबाट कहिलेसम्म पढ्नु भएको तपाईँले त्यो कुरा राख्नु होला डेट। लास्ट मैले कहिलेसम्म गरेको 2016 भनेर यहाँनिर मैले राखिदिएँ। 2016मा ल मैले त्यहाँबाट एसएलसी दिएको भनेपछि यहाँ 2016 राखेर सेभ गरिदिउँ। हाम्रो के भयो त, वर्क एक्सपिरियन्स पनि भयो, एजुकेसन पनि भयो। र फेरि यहाँ टच गरेर ल्याङ्ग्वेज स्किल्स भन्नमा टच गरेर एड सेक्सनमा टच गर्दाखेरि मदर टङ हाम्रो के हो त, नेप्लिस, NEPALESE, Nepalese भनेर हामीले यहाँ लेखिदिउँ है, त्यति लेख्नु होला। र तपाईँले यहाँनिर एड अनदर, अब यहाँनिर अदर ल्याङ्ग्वेज भन्ने मुनि तपाईँले सुरुमा के लेख्नुहोस्, इङ्ग्लिस लेख्नुहोस्। तपाईँलाई कुन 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 तपाईँलाई भाषा आउँछ है, इङ्ग्लिस लेख्नुहोस्। र त्यसपछि यहाँनिर अन्डरस्ट्यान्डिङ कति बुझ्नुहुन्छ भाषा, यो ए बी भनेको ठिकै हो, सी भनेको धेरै राम्रो हो है, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब लिसनिङ कति मैले यहाँनिर सी राख्थेँ, खत्रै सुन्छु म बुझ्छु भनेर तपाईँ भन्नुहुन्छ भने C1 कि B2 राख्नु होला। ठिकै बुझ्छु भन्नुहुन्छ भने इङ्ग्लिस तपाईँले के गर्नुपर्ने हुन्छ, B2 त्यसरी राख्नु होला। यो चाहिँ तपाईँको सुरुमा चाहिँ लिसनिङ भयो। लिसनिङ भनेको तपाईँले कति सुन्नुहुन्छ, इङ्ग्लिस भनेको सुनेर कति बुझ्नुहुन्छ, रिडिङ कति पढ्न आउँछ, इन्डिपेन्डेन्ट B2 राख्दै ठिकै आउँछ, स्पिकिङ कति आउँछ ठिकै आउँछ, B2 नै राख्दै।
स्पोकन प्रोडक्सन, तपाईँको स्पोकन प्रोडक्सन कस्तो छ, ठिकै छ, B2 नै राख्दै यसरी तपाईँले राख्नुहोला है। त्यसपछि राइटिङ कति लेख्न आउँछ, राम्रै आउँछ भनेर तपाईँले यसरी आफ्नो हिसाबले लेख्नुहोला। अब अरू पनि ल्याङ्ग्वेज थप्नुहुन्छ भने एड एनदर ल्याङ्ग्वेजमा मलाई कुन आउँछ अरू, हिन्दी जति पनि थप्न सक्नुहुन्छ त्यसरी। यहाँ हिन्दी आइसकेको छ, कति बुझ्नुहुन्छ, कति सुन्नुहुन्छ हिन्दी, प्रोफिसियन्ट C1 लेखिदिउँ। रिडिङ यहाँनिर मैले अब आफ्नो हिसाबले राखिदिएको छु। स्पिकिङ पनि ठिकै आउँछ। स्पोकन प्रोडक्सन उत्पादक भनेको तपाईँले कति बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ भनेको यो चाहिँ। राइटिङ कति लेख्न आउँछ, बेसिक B1 लेखिदिउँ। यति अझै थप्न सक्नुहुन्छ ल्याङ्ग्वेज। अब यति भइसकेपछि यहाँनिर हाम्रो ल्याङ्ग्वेज पनि भइसकेको छ। यहाँनिर डिस्प्ले ल्याङ्ग्वेज प्रोफिसियन्सी लेभलमा हेर्न सक्नुहुन्छ। लेभल A2 र A1 र A2 भनेको बेसिक हो हैन, म ठिकै। B2, B1 र B2 भनेको सन्तुष्ट, ठिकै, इन्डिपेन्डेन्ट। C1 र 2 भनेको चाहिँ प्रोफिसियन्ट युजर हो भनेर यहाँनिर लेखेको छ। फेरि एड न्यूमा टच गरेर सेलेक्सनमा टच गरेर स्किल्समा टच गरिदिनुहोस्। स्किल्स भनेको यहाँनिर अब हाम्रो कम्प्युटर स्किल्सहरू भनेर यहाँनिर तपाईँले लेखिदिनु पर्ने हुन्छ। कम्प्युटरमा अब यहाँनिर तपाईँको स्किल्स आयो हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई प्लस प्लसमा टच गरिदिने। माइक्रोसफ्ट आउँछ भने यसरी Microsoft Word, Microsoft Excel, micro PowerPoint, Google Drive, Facebook के के चलाउन आउँछ त्यो तपाईँले राख्नुपर्ने हुन्छ है। त्यसपछि सेभ गरिदिनु होला। हाम्रो यो स्किल्स पनि भयो, कम्प्युटर स्किल्स। फेरि तपाईँ यहाँनिर एड न्युज सेक्सनमा टच गरेर अब हाम्रो यहाँनिर मैले स्किल्स पनि राखेँ। अब हाम्रो तपाईँलाई कुनै पनि क्रिएटिभ वर्कहरू आउँछ भने यहाँ राख्न सक्नुहुन्छ। अब ड्राइभिङ लाइसेन्सको पालो एड सेक्सनमा टच गरेर कुन क्याटेगोरीको ड्राइभिङ लाइसेन्स छ, बाइक छ भने तपाईँको A1 हो हैन। तपाईँले यसरी आफ्नो ड्राइभिङ लाइसेन्समा पनि हुन्छ, त्यहाँ क्याटेगोरी हेरेर तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुनेछ है। यहाँनिर कुन कुन छ त्यही अनुसारको तपाईँले टिक लगाइदिनु होला। यो पनि भयो ड्राइभिङ लाइसेन्स। फेरि एड न्युज सेक्सनमा गएर तपाईँले यहाँनिर हबिज एन्ड इन्ट्रेस्ट भन्ने अप्सनमा टच गरिदिनु होला। यहाँ एड सेक्सनमा गएर हबिज लेखिदिनु होला यो टाइटलमा, र हबिजहरू के के छ, लिसनिङ म्युजिक, प्लेइङ होइन, त्यो अनुसार राख्नु होला। तपाईँको राम्रो चाहिँ के हुन्छ, टिम वर्किङ राख्दा हुन्छ है। विदेशको लागि चाहिँ team working, fitness, animal lover, loving होइन, लभिङ, एनिमल लभिङ यसरी राख्नु होला। सिङ्गिङ के अरे लिसनिङ म्युजिक, सिङ्गिङ के छ त्यो अनुसार राखेर तपाईँले सेभ गरिदिनु होला। हाम्रो हबिज पनि भयो। अब हाम्रो सिभी कम्प्लिट हुन आँट्यो। अब अरू कुराहरू के राख्नु छ भने अदरमा टच गरेर तपाईँले यहाँनिर चाहिँ एनदर इन्फर्मेसन भनेर लेखेर अरू कुराहरू पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। अहिले मैले राखिनँ। अब हाम्रो सिभीको लागि सेभको अप्सनमा यहाँनिर नेक्स्टको अप्सनमा तपाईँले टच गरिदिनु होला है। त्यसपछि यहाँनिर तपाईँको चाहिँ फर्मेट आउँछ, टेम्प्लेट, तपाईँलाई कुन मनपर्छ चारवटामा है। अब यहाँनिर चारवटा टेम्प्लेटमा कुन मनपर्छ तपाईँलाई, मलाई यो मनपर्छ, अरू पनि ठिकै छ, यो मनपर्छ मलाई। अनि त्यसपछि कलर कुन लाउने, सिभीको कलर कुन लाउने एउटा चुज गर्नु होला। मैले ग्रिन लगाइदिएँ। अब हेर्नु यो चेन्ज हुन्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ एड युरोपास लोगोमा दुईवटा पेज हुन्छ तपाईँको युरोपास सिभीको। अब यो दुईवटा पेज बन्छ। दुईवटा पेजमै तपाईँले यो लोगो चाहिन्छ कि चाहिँदैन भनेको युरोपासको लोगो चाहिन्छ भनेर तपाईँले यस गरिदिनु होला, यस एभ्री पेज भनेर दुईवटा पेजमा आउँछ। अहिले म देखाउँछु। र तपाईँको पेजको नम्बर हाल्नुपर्छ कि पर्दैन, नम्बर नो भन्ने पनि हुन्छ तपाईँले। अब तपाईँलाई टेक्स्टको साइज भनेको अक्षरको साइज ठुलो सानो कुन चाहियो, मलाई ठुलो चाहियो भने लार्जमा टच गर्दाखेरि यहाँ ठुलो बन्छ। हेर्नुहोस् है, हाम्रो युरोपास सिभीको यो साइज ठुलो बन्यो, हेर्न सक्नुहुन्छ। अब यो मिडियममा लाउँछु म अहिले चाहिँ होइन। यति भइसकेपछि अब हाम्रो यहाँनिर चाहिँ अरू पनि छ तपाईँको यहाँनिर टेम्प्लेटहरू, नेक्स्ट गरिदिनु होला है। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आफ्नो सिभीको नाम राखिदिनु होला। यहाँनिर तपाईँको यहाँनिर सिभीको नाम सामुएल सिभी राखिदिएँ, मेरै नाम राखेर यहाँनिर डाउनलोडको अप्सन भेट्नुहुन्न भएन भने तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ डेस्कटप मोडमा गर्नुपर्ने हुन्छ है त। डाउनलोड तपाईँले यहाँनिर टच गर्ने बित्तिकै हाम्रो सिभी चाहिँ डाउनलोड भयो। यसलाई फेरि म ब्याक गरिदिन्छु।
है। तपाईँले के गर्नुपर्ने हुन्छ, नेक्स्ट गरेर यहाँ तपाईँले डाउनलोड गरेर चाहिँ फेरि फिनिस गरिदिनु भयो भने एडिट गर्न मिल्दैन है, फिनिस नगर्नु होला। अब हाम्रो सिभी हेर्नको लागि यहाँनिर डाउनलोडको अप्सनमा गएर मेरो सिभी यहाँनिर भर्खर मैले बनाएको कति तपाईँको प्रोफेसनल सिभी यहाँनिर हाम्रो बनिसकेको छ। तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो सिभी तपाईँको कुनै पनि यो युरोपास फर्मेटको सिभी हाम्रो एक पेजमै भएछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एक पेजमै भएछ। तपाईँले जति धेरै डिटेल हाल्नुहुन्छ त्यही अनुसार बन्छ। यो चाहिँ वान पेजमा भएछ, हेर्न सक्नुहुन्छ। तपाईँको अगाडि मैले एउटा सिभी बनाएर चाहिँ यो मेरो डेमो मात्र है, मेरो यहाँनिर करेक्ट कुराहरू चाहिँ मैले राखेको छैन। तपाईँले करेक्ट कुराहरू राख्नुपर्ने हुन्छ। यहाँनिर मैले तपाईँको अगाडि सिभी बनाएर देखाइसकेको छु। बनाउन आएन भने युरोपास सिभी, कभर लेटर, न्युजिल्यान्ड स्टाइलको सिभी होइन, तपाईँलाई कुनै पनि टाइपको सिभी तपाईँलाई बनाउनु छ र लाइसेन्सको, त्यसै गरी तपाईँको परिचय पत्रको फर्म भर्नु छ भने मलाई भन्नुहोला। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। भिडियो कस्तो लाग्यो त साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भएको छैन भने यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै प्रकारको भिडियोहरू लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु। जय नेपाल।